आन्दोलन जारी छ।
नमस्कार आदरणीय दर्शक, शिक्षक आन्दोलनको दौडानमा आज 21औं दिनमा प्रवेश गरेको छ। आज वैशाख 9 गते 2082, हिजो मात्रै 20औं दिनको आन्दोलन शिक्षक सडक आन्दोलन चाहिँ सकिएपछि शिक्षा मन्त्रीको राजीनामा आएको छ। अब शिक्षकहरूको मागहरू के होला, मुद्दाहरू के होला भन्ने चाहिँ अन्यल पनि देखिन्छ यताकता। अब के होला त, खासमा के गर्नु होला? अब शिक्षकहरूको आन्दोलन कतातिर गइजाला, माग सम्बोधन हुने कुरामा लगभग आशावादी शिक्षा मन्त्री चाहिँ सकारात्मक हुनुहुन्थ्यो, तर शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीले उदारता देखाउनु भएको छैन। अब शिक्षकहरू चाहिँ यसरी आज 21औं दिनसम्म चाहिँ सडकमा हुनुहुन्छ। एकदम शान्तिपूर्ण तरिकाले सदा जसै गरी माइती घरबाट बबरमहल, बिजुली बजार, बानेश्वरमा गएर चाहिँ उहाँहरू यो सभालाई चाहिँ टुङ्ग्याउनुहुन्छ। यो आन्दोलन त्यहाँ गएर चाहिँ विश्राम लिन्छ। त्यहीँबाट लगभग बिहान 9 बजे सुरु भएको यो शिक्षक सडक आन्दोलन दिउँसोको मध्याह्न 12 बजे चाहिँ सकिन्छ। भिड उस्तै हो, अझ बढेको जस्तो चाहिँ देखिन्छ। सदा जस्तै भिड एकदम दिन प्रतिदिन चाहिँ बढिरहेको छ। शिक्षकहरू थपिँदै हुनुहुन्छ र अझै सशक्त रूपले अगाडि बढाउने कुरा छ। कक्षा 12 को परीक्षा नगर्ने, एसईका कपी नजाँच्ने भनेपछि अब विद्यार्थीहरू चाहिँ अन्यलमा छन्। अब के होला, सरकारले अब के गर्ला भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। आज अब कक्षा 12 को परीक्षा के हुने भन्ने कुरा बैठक बस्दैछ, परीक्षा बोर्ड बैठकमा बोलाएको छ। अब चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, सदा जसै गरी विद्यालय शिक्षा ऐन जारी गर, हाम्रामा कुरा गर, जिन्दाबाद। सधैँ आज 20औं दिनसम्म उस्तै छ। बिहान लगभग हामी 9:30 बजेको यो तपाईँलाई ताजा अवस्था गरायौँ। अब के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। हामी निरन्तर डे 1 देखि आज डे 21 सम्म चाहिँ फलो गरिरहेका छौँ। आदरणीय दर्शक, हामी अपडेट गराइरहेछौँ, हामीसँगै रहनुहोला। नमस्कार, जय नेपाल, जय देश।